प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेतले यही मिति 2078 माघ महिना 25 गतेका दिन विभिन्न प्राविधिक र अप्राविधिक गरी विभिन्न निजामती सेवाका लागि चौथो तहका विभिन्न सेवा उपसमूहका लागि खुला विज्ञापन खुलाएको छ, जसमा अप्राविधिक तर्फ खुल्ला सहायक पद 4 लेभल 4 को लागि सामान्य प्रशासनमा 39 जना, महिला 19 जना र आदिवासी जनजाति 5 जना, मधेस 1 दलित 1 गरी विज्ञापन खुलाएको छ। अनि प्राविधिक तर्फ भनेको प्राविधिक भनेको यो सिभिल इन्जिनियरिङ, अवयव अन्तर्गत अमिन जस्ता पदहरूको लागि खुल्लामा 41 जना, महिलाबाट 23 जना, आदिवासी जनजाति 5 जना, मधेसी 6 र खुल्ला इन्जिनियरिङ सिभिल सेनिटरीमा 6 र खुल्ला अमिनतर्फ 4 जना, खुल्ला यो कृषि माटो विज्ञान नायब प्रविधि सहायक भनेर एक एक र नायब प्रविधि सहायक भनेर कृषिको 12 जना खुलाएको छ, जसमा महिला नायब प्रविधितर्फ कृषिमा 2 जना र खुल्ला कृषि भेटेनरीमा 19 जना गरी विज्ञापन खुलाएको छ। नायब पशु सेवा प्राविधिक लेभल चौथो हो यो पनि, कृषि लोपेडेडे भनेर 26 जना खुल्ला खुलाएको छ। यसको विस्तृत विवरण चाहिँ तपाईँले कर्णाली प्रदेशको लोकसेवा आयोगमा गएर भेट्न सक्नुहुनेछ। खुल्ला सहायक कम्प्युटर अपरेटर भनेर 4 जना, खुल्ला अनमी 41 जना, अनि महिला अनमी 15 जना, आदिवासी जनजाति अनमीतर्फ 9 जना, मधेसी 5 जना, दलित अनमी 1 जना र खुल्ला अयव 27 जना, महिला अयव स्वास्थ्य हेल्प पोस्ट इन्चार्ज 9 जना, आदिवासी जनजाति स्वास्थ्य हेल्प पोस्ट इन्चार्ज अयव भनेर चिनिन्छ जसलाई 7 जना, जसमा मधेसी 4 जना, दलित 1 र खुल्ला वैद्य ल्याब एसिस्टेन्टमा 3 जना, 6 जना गरेर खुलाइएको छ। जसमा चाहिँ परीक्षाको मिति चाहिँ लिखित परीक्षाको मिति अप्राविधिक भनेको सहायक सामान्य प्रशासन सम्बन्धीको चाहिँ 2069 वैशाख 17 गते दिनको 1 बजे प्रथम पत्र र द्वितीय चरणको चाहिँ प्रथम चरणको परीक्षाको नतिजा प्रकाशन हुँदा तय गरिन्छ भनेको छ। जसले प्रथम चरणको परीक्षा पास गर्नुहुन्छ उहाँको लागि चाहिँ द्वितीय चरणमा सहभागी गराइन्छ। र प्राविधिक अनमी, अयव, स्वास्थ्य ल्याब असिस्टेन्ट, अमिन जुन जुनको छ उहाँहरूको चाहिँ छुट्टा छुट्टै मितिमा रहेको छ। र अनमीको 2 महिना 6 गते दिनको 3 बजे 2069 साल हो यो। अयवको 2069 साल 2 महिना 7 गते बिहानको 7:30 बजे भनेर यसरी परीक्षा मिति तोकिएको छ। यहाँ महिला विकासतर्फ चाहिँ सहायक महिला विकास निरीक्षक विविध भनेर 2069 2 महिना 5 गते बिहान 7:30 बजे प्रथम चरण र द्वितीय चरण चाहिँ प्रथम चरणको परीक्षामा पास हुनेको लागि मात्रै त्यति बेलै सूचना निकालिन्छ। परीक्षाको किसिम चाहिँ लिखित, कम्प्युटरसिप परीक्षण र अन्तर्वार्ता गरी 3 प्रकारको रहेको छ।
तपाईँ लिखित परीक्षा पास गरेपछि कम्प्युटर परीक्षण हुन्छ र तपाईँलाई अन्तर्वार्ताको लागि बोलाइन्छ। परीक्षा केन्द्र भने चाहिँ वीरेन्द्रनगर सुर्खेत कर्णाली प्रदेशमै तोकिएको छ। तपाईँ चाहिँ परीक्षा दिन चाहिँ वीरेन्द्रनगरै जानुपर्ने हुन्छ। दरखास्त दस्तुर चाहिँ प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर रु 300 बुझाउनु पर्नेछ। समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा थप समूह प्रत्येकका लागि रु 150 बुझाउनु पर्नेछ। भनेपछि कुनै पनि विज्ञापनमा फर्म भर्नुभयो भने 300 रुपियाँ अनिवार्य बुझाउनु पर्यो र थप महिला, दलित जे जे समावेशीतर्फ भर्नुहुन्छ थप 150, 300मा 150 जोडिँदै जाने भयो। दरखास्त दस्तुर बुझाउने विधि र स्थान। अनलाइन मार्फत दरखास्त दस्तुर बुझाउने विधि भनेको छ। आएको अनलाइन दरखास्त प्रणालीमा फार्म सबमिट गरेपछि my application आइडीमा क्लिक गर्ने र त्यसपछि आफूले एप्लाई गरेको विज्ञापनको पे बटनमा क्लिक गर्ने, ब्याङ्क अप्सनमा राष्ट्रिय वाणिज्य ब्याङ्क सेलेक्ट गर्ने र अनलाइन अफलाइन पेमेन्टमध्ये कुनै एक अप्सन छनौट गरी भुक्तानी गर्न सकिनेछ भनेको छ। अनलाइन पेमेन्ट गर्नको लागि राष्ट्रिय वाणिज्य ब्याङ्क छनौट गरेर अनलाइन पेमेन्ट सेलेक्ट गरी नेक्स्टमा क्लिक गरी त्यसपछि कनेक्ट आइपिएस लगइन गरी रकम तिर्न सक्नुहुन्छ भने अफलाइनको लागि चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क छनौट गरी अफलाइन पेमेन्ट सेलेक्ट गर्ने, नेक्स्ट क्लिक गर्ने, त्यसपछि क्लिक हेयरमा क्लिक गरी भौचर डाउनलोड गरेर प्रिन्ट गरी सोही भौचर सहित सम्बन्धित ब्याङ्कमा गई तोकिएको रकम बुझाउन सक्नुहुनेछ भनेको छ। नोट: कनेक्ट आइपिएसको डाइरेक्ट युआरएलबाट www.connectips.comबाट रकम भुक्तानी तथा ब्याङ्कको भौचर प्रयोग गरी सिधै भुक्तानी गरिएको रकम मान्य हुने छैन भनेको छ। यो कनेक्ट आइपिएसको डाइरेक्ट भुक्तानी गर्नुभयो भने त्यो चाहिँ मान्य हुने छैन अरे। दरखास्त बुझाउने अवधि। अनलाइन माध्यमबाट दरखास्त पेस गरिसकेपछि उसले प्राप्त गरेको मास्टर आइडी सहित ढिलोमा दोब्बर दस्तुर तिरी दरखास्त दिने पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र बुझाइसक्नुपर्नेछ अरे। अपलोड गर्नुपर्ने कागजातहरू भनेको छ यहाँ। उम्मेदवारले शैक्षिक योग्यता, तालिम अनुभव, व्यवसाय अनुमति प्रमाणपत्र, समावेशी समूह खुल्ने कागजात भनेको अब तपाईँको अब महिला, जनजाति कुनै हो भने त्यो खुल्ने कागजात सहित विज्ञापनमा तोकिएको कागजात पत्र अनलाइन दरखास्त प्रणाली तोकिएको स्थानमा पिडिएफ, जेपिजीमा अपलोड गर्न सक्नुहुन्छ। पिडिएफमा अपलोड गर्न सक्नुहुन्छ, जेपिजी इमेजमा पनि डाउनलोड गर्न सक्नुहुनेछ, अपलोड गर्न सक्नुहुनेछ। र नागरिकताको अगाडि र पछाडिको भाग स्क्यान गरी पिडिएफ, जेपिजीमा अपलोड गर्नुपर्नेछ भनेको छ। र दरखास्तमा उल्लेख गरिएको विवरण सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाफदेही हुनुपर्नेछ भनेको छ। दरखास्त दिने अन्तिम मिति 2078 11 महिना 16 गतेसम्म भनेको छ। भनेको फागुन 16 गतेसम्म सिङ्गल दस्तुर र दोब्बर दस्तुरमा फागुन 23 गतेसम्म तपाईँले फर्म भर्न सक्नुहुन्छ। उम्मेदवारको उमेरको हद भनेर 11 महिना 16 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्ने र महिला तथा अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष ननागेको र स्वास्थ्य सेवाको हकमा 45 वर्ष ननागेको र बाह्र लाहा स्थानीय निजामती सेवा कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन भनेको छ। अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता मिति स्थान लिखित परीक्षाको नतिजा प्रकाशित हुँदाको सूचना गरिन्छ भनेर मैले अघि पनि भनिसकेँ। पदमा रही गर्नुपर्ने कामको विवरण। प्रदेश तह स्थानीय तहको कानुन बमोजिम कर्णाली प्रदेशको स्थानीय तह अनुसार गर्नुपर्नेछ। तलब सेवा प्रदेश सरकार स्थानीय तहको कानुन बमोजिम भनेको छ। यहाँ न्यूनतम आवश्यक योग्यता भनेको छ। सहायक प्रशासनको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण गरेको भनेको छ। एसएलसी वा सो सरह भनेपछि तपाईँ 12 पास गरेको हुनुहुन्छ भने दिन सक्नुहुन्छ। यो असिस्टेन्ट इन्जिनियरिङ, इन्जिनियरिङ सिभिल जनरलको लागि चाहिँ तालिम लिई टिएलसी कोर्स उत्तीर्ण गरेको हुनु र सिभिल इन्जिनियरिङतर्फको विषयको लागि एसएलसी 16 उत्तीर्ण हुनुपर्ने भनेको छ।
यो चाहिँ यसरी पढ्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ वेबसाइटमा गएर। अमिनको लागि चाहिँ मान्यता प्राप्त शिक्षा संस्था एसएलसी वा सोसँग गरी सर्वे वा जियोमेट्रिक्स विषयमा कम्तीमा 1 वर्षको तालिम अर्थात् 18 महिने अमिन कोर्स गरेको भए पनि तपाईँले भर्न सक्नुहुनेछ। यो चाहिँ यसै गरी हेर्नु होला तपाईँले। अनि नोट, ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी वा सोसँग उत्तीर्ण गर्ने उम्मेदवार भएकोमा जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकोलाई पुरा भएको मानिन्छ भनेको छ। न्यूनतम 2 जिपिए तपाईँ ल्याउनु पर्ने हुन्छ। खुल्ला तथा समावेशी परीक्षाका लागि सूचना भनेको छ यहाँ। यो चाहिँ खासै इम्पोर्टेन्ट छैन, यो चाहिँ तपाईँले फर्म भर्दाखेरि देख्न सक्नुहुन्छ। पाठ्यक्रमको लागि चाहिँ तपाईँले www.karnaligov.np बाट हेर्न सक्नुहुनेछ। विज्ञापनको नै पनि यात्नी लिङ्क रहेछ, HTTPS, यो चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिउँला। विज्ञापनित पदहरू सम्पूर्ण विवरण आयोग वेबसाइटमा पनि प्राप्त गर्न सकिन्छ भनेपछि यो कर्णाली प्रदेशको वेबसाइटमा गयो भने तपाईँले सम्पूर्ण विवरणहरू प्राप्त गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।